आदरणीय दर्शकवृन्द, एमटिभीको यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई हामी स्वागत गर्न चाहन्छु। म प्रेमचन्द झा। सधैँ चाहिँ आज पनि हामी नयाँ विषयवस्तु, नयाँ व्यक्ति र नयाँ एउटा मुद्दा लिएर हामी उपस्थित भएका छौँ। मिथिला बहसले जहिले पनि नयाँ मुद्दा के को लागि उखाड्ने भनेको त यो देश सङ्घीयतामा गइसकेपछि सङ्घीयतालाई कसरी स्थापित गर्न सकिन्छ, कसरी हामी सङ्घीयतालाई ठोस एउटा मुकामसम्म पुगाउन सक्छौँ, त्यसको लागि हामी प्रयत्नरत छौँ। र आज हामी यस्तो एउटा व्यक्तित्वलाई निम्त्याएका छौँ जो सङ्घीयताको लागि रियल मापदण्ड के हुनुपर्छ, सङ्घीयता कसको लागि, यो देशमा के सङ्घीयता खालि प्रधानमन्त्रीको लागि, खालि संसदहरूको लागि, कि खालि त्यो ठुला बडा बनाउँदाहरू सुकिला मुकिलाको लागि सङ्घीयता? विगतमा सङ्घीयता ल्याउने जो जोले प्रयास गरे, जसको लागि ल्याउने प्रयास गरे, के त्यो सबैले सङ्घीयता पाएको छ त? अहिलेसम्म त्यो उपलब्धता सङ्घीयताको अधिकार हुन्छ, कतिसम्म अधिकार पायो कसले, कसरी त्यो अधिकारलाई सुनिश्चितता गर्ने, यो कुराहरूमा हामी बहस गर्नको लागि राजनीतिक दललाई छान्ने गरेका छौँ। र आज त्यही क्रममा हामी नेपालको लोकदलको अध्यक्ष अर्थात् हाम्रो कौशल कुमार सिंहजीलाई हामी निम्त्याएका छौँ, जो विगतमा लामो समयसम्म ओबिसीको लागि सङ्घर्ष गरेर एउटा सङ्गठन स्थापित गर्नुभयो। हुन धेरै विवादित पनि नभएको होइन। आजको कुरा उहाँसँग हामी वर्तमानमा जुन यो सरकार गतिमा गइरहेको छ, प्रधानमन्त्री गरिब देशको इलाज गराउन सिङ्गापुर जाने, जुन इलाज देशमा सम्भव छ त्यसको बारेमा पनि हामी कुरा गर्ने छैन। हामी उपेन्द्र यादवजी जहिलेदेखि स्वास्थ्य मन्त्री बन्नुभयो खालि अमेरिका, रुस विदेश भ्रमणमा हुनुहुन्छ, देशमा डेङ्गु फैलेर मान्छे मर्न लागेको छ, त्यसको बारेमा पनि उहाँसँग हामी सोध्नेवाला छैन। हामी आज कुरा गर्नेछौँ उहाँसँग विषयवस्तुसँग आधारित कि ओबिसीको उहाँको आन्दोलन कहाँसम्म पुग्यो, उहाँको पार्टीले के गर्दैछ, उहाँसँग सम्बन्धित मुद्दाहरू, ओबिसीलाई चाहिएको मुद्दाहरू जहाँ आरक्षणसँग सम्बन्धित छ, यो विषयहरूमा बसेर हामी आज छलफल गर्नेछौँ र यहाँहरूलाई हामी जानकारी गराउनेछौँ कि देशमा वास्तविक संहिता आयो त र आउनको लागि मधेसी दलले विगतमा आन्दोलन गरे, आदिवासी जनजातिले आन्दोलन गरे, त्यो आन्दोलन कहाँसम्म पुग्यो, यो विषयहरूमा आज हामी समसामयिक कुराहरू गर्नको लागि आज स्टुडियोमा हामी निम्ति आएका छौँ लोक दलका अध्यक्ष कौशल कुमार सिंहजीलाई। कौशल कुमार सिंहजीलाई हामी स्टुडियोमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कौशलजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद तपाईँलाई।
अब हामी सिधा प्रश्नतिर लाग्छौँ। तपाईँ राजनीतिमा आउनुभएछ, पहिले एउटा सङ्गठन चलाएर बस्नुभएछ, संस्था चलाएर बस्नुभयो जहाँ ओबिसी अब जो वर्ग समेटिएको थिएन ब्याकवर्ड कास्टभित्र, त्यो सबैलाई कसरी समेटेर अगाडि लग्ने त्यहाँतिर तपाईँ लाग्नुभएको थियो। तपाईँ आफ्नो यसको ब्याकग्राउन्ड, ओबिसीको अलिकति ब्याकग्राउन्ड भनिदिनुहुन्छ।
ओबिसी पिछडा वर्ग भनेको के हो भने यहाँ जुन ब्याकवर्ड कम्युनिटी भनेको दलित जनजाति ओबिसीलाई भनिन्छ, समग्रमा यसलाई पिछडा वर्ग भनिन्छ सबै मिलाएर। यही पिछडा नेपालमा, तर नेपालमा चाहिँ पिछडा वर्ग भन्नाले ओबिसीलाई मात्रै शासकले चाहिँ भन्ने गर्यो र संजोगले संविधानलेमा पनि त्यही अनुरूप नै अहिलेसम्म हामीले स्थापित गरायौँ र सरकारले पनि त्यही मान्यता गरिदियो। र ओबिसीमा जुन जाति छन् त्यो जनजाति र दलितहरूको जुन क्राइटेरिया छन्, पिछडापनको जुन कारण अवस्था जुन रहेछ त्यसभन्दा फरक प्रकृति रहेछन् ओबिसीको, त्यसैले हामी अदर ब्याकवर्ड क्लास भन्छौँ यसलाई। र यसमा तपाईँको धेरै जातिहरू छन्, 40-45वटा जातलाई हामीहरूले समेट्यो जुन दलित र जनजातिमा नपरेका र आर्थिक सामाजिक राजनीतिक रूपमा पछाडि परेका जातिहरूलाई लिएर गर्यो। तर पिछडा वर्ग भनेको के हो भने समाजमा जो कमजोर छन्, जो पछाडि परेका छन्, त्यो सबै पिछडा हो। त्यो सबैलाई उत्थान गर्नुपर्ने उद्देश्य यो पिछडा वर्गको एजेन्डा हुन्छ, भित्र पर्दछ। भारतमा जो जो यो कुरा भारतबाट उठेको सुरुमा पिछडा वर्गको, त्यहाँको भीम जुन संविधान लेखक भारतका थिए भीमराव अम्बेडकरजी, उहाँले यही पिछडापनको कुरा गर्नुभएको र यही पछाडि परेका वर्ग समुदायलाई अधिकार सम्पन्न कसरी गराउने त्यो कुरामा उहाँले अगाडि बढाउनु भयो। त्यसमा धेरै मान्छे बाद पछि गएर धेरै बौद्धिक व्यक्तित्वहरू, धेरै राजनीतिकहरू, मूलत यो तपाईँको सामाजिक न्यायको आन्दोलन हो। समाजमा रहेका पछाडि परेका कमजोर वर्ग सामाजिक न्याय कसरी दियाउने, आर्थिक अधिकार सम्पन्न कसरी गराउने, राजनीतिकमा भागीदारी सहभागी साझेदारी कसरी उसलाई गराउने र राष्ट्रिय मूलधारमा एउटा समान हैसियत कसरी दिलाउने भनेर मुख्य एजेन्डा र मुख्य लाइन तपाईँको पिछडा वर्गको हो र त्यही लाइनमा हामी पार्टी स्थापित गरेर अगाडि बढेका हौँ।
अनि यो पिछडा वर्गको कुरा तपाईँ गर्नुभयो जो मूल स्ट्रिमबाट बाहिर छ, के ब्राह्मण, राजपूत यस्ता जातहरू मूल स्ट्रिमबाट बाहिर छैनन्?
होइन, यो तपाईँले यो जातीय कुरा गरिदिनु भयो, फेरि हामी जातीय कुरा गर्दैनौँ, हामी वर्गीय कुरा गर्छौँ। जाति त के भयो, राज्यले नै जातिकरण गरिदिएको, जातिकरण गरेको हाम्रो अहिले जुन तथ्याङ्क विभागको तपाईँ रिपोर्ट पढ्नुभयो भने त्यसमा ब्राह्मण यति, क्षेत्रीय यति, जनजाति यति, राजपूत यति, यादव यति, कुशवाहा यति, तेली यति भनेर राज्यले जातिकरण गरेको हो। जातको बजारीकरण गरेर राज्य आफ्नो सत्ता टिकाइरहेका छन्। यो राज्यका शासकको एउटा सोच र शैली।
अनि तपाईँहरू ओबिसीको मार्फतले आफ्नो राजनीति स्थापित गर्न खोज्नु भएको होइन?
होइन, अब राजनीतिक अब तपाईँको दृष्टिकोणमा त्यो होला, तर कुनै न कुनै वर्गको कुनै न कुनै समाज यदि पछाडि छन् भने त्यसको आवाज उठायो भने त्यसले राजनीतिकरण गरियो भनेर त्यो शासकीय दृष्टिकोण हुन सक्छ, तर सामाजिक दृष्टिकोण हुन सक्दैन। के नेल्सन मण्डेलाले कालाको अधिकारको कुरा गरे के आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्नको लागि गर्यो? महात्मा गान्धीले भारतमा स्वतन्त्रताको आन्दोलन सुरु गरे के त्यो आफ्नो राजनीतिक एजेन्डाको लागि गरे?
अनि तपाईँहरूको आफ्नै समूहमा त विवाद भएको होइन? ओबिसीको विगतमा तपाईँको आफ्नै समूहभित्रका समथिङ महतोजीले त्यहाँ विवाद गर्नुभयो नि।
होइन, त्यो कुराहरू हुन्छ। त्यो के हुन्छ भने राजनीतिमा तपाईँको जब कुनै पनि आन्दोलन जब अगाडि बढ्छ र जब सङ्गठित हुन थाल्छन् त्यहाँ विवादहरू पनि आउँछन् र चढाउ उतराउ पनि आउँछन्। पिछडा वर्गको आन्दोलन एकताका खुब चढ्यो, त्यसबीचमा विवाद पनि आयो, किनभने सैद्धान्तिक विवादहरू केही भयो त्यसमा, जस्तो अब कसरी अधिकार सम्पन्न बनाउने, पिछडा वर्गलाई कसरी स्थापित गराउने भन्ने कुरा सवालमा तपाईँको विवाद हुँदाखेरि त्यसमा सरकारले केही पैसाहरू फालेर झगडा लगाउने काम पनि गरे। त्यस कारणले पिछडा वर्ग अलिक कमजोर पनि भयो। अहिले हामी फेरि सङ्गठित हुने तयारीमा गर्दैछौँ। हाम्रो बैठकहरू, छलफलहरू, कुराहरू भइरहेछन्, फेरि त्यो अगाडि बढ्छन् कुनै न कुनै रूपमा, चढाउ उतार त हुन्छ नै र फेरि त्यही आन्दोलनको रूप कसरी लिन्छ भनेर त्यसको तयारीमा हामी इन्टरनली लागेका छौँ र त्यो केही दिनपछि त्यसको रिजल्ट आउँछन्, किनभने हामी भित्र रूपमा सङ्गठित भएर आन्दोलन कसरी अगाडि बढाउने त्यही रूपमा हो। किनभने यो देशमा कुनै पनि अधिकार अहिलेसम्म राणा विरोधको आन्दोलन होस् या पञ्चायत विरोधको आन्दोलन होस् या अहिले माओवादी जनयुद्ध होस् या मधेस आन्दोलन होस्, यो जति पनि अधिकारको स्थापित गर्नको लागि भए त्यो सबै तपाईँको बिना आन्दोलन कुनै पनि अधिकार स्थापित हुन सकेको छैन। त म यो कुरा बारम्बार भन्छु र अहिले तपाईँको मिडिया मार्फत पनि भन्छौँ कि पिछडा वर्गको अधिकार पनि बिना आन्दोलन सम्भव छैन, त्यसको लागि आन्दोलन हो।
नेपालमा एउटा परिपाटी नै सुरु भएछ, बिना आन्दोलन कुनै पनि कुरा नसुन्ने।
त्यो संसारकै हो। यो त तपाईँको फ्रान्सको राजक्रान्तिदेखि नै सुरु भएको हो कि कमजोर वर्गलाई अधिकार चाहियो भने कमजोर वर्गलाई सङ्गठित हुनुपर्छ र शासक विरुद्ध लड्नुपर्छ, अनि मात्रै तपाईँलाई अधिकार दिन्छ। किनभने शासकको एउटा सोच हो र शैली हो कि म जुन कुर्सीमा बसेको छु, जुन लेभलमा पुगेको छु, त्यो लेभल मेरो नघटोस्। तर त्यसलाई बदकिस्मती भनोस्, दुखद भनौँ कि कुनै पनि शासक सधैँ शोषण गर्न सकेको पनि छैन, त्यसको अन्त भएकै हो र अहिलेको शासकको पनि अन्त निश्चितै छ। त्यो कुरा तपाईँ आजैदेखि जनतालाई म भन्न चाहन्छु।
अनि अहिलेको यो दुई तिहाईको कम्युनिस्टको सरकारलाई तपाईँ ओबिसी विरोधी भन्नुहुन्छ त?
होइन, त्यो त ओबिसी मात्रै होइन, अरू जति कमजोर वर्ग छन्, ओबिसी, दलित, जनजाति या मधेसकै कमजोर वर्ग जति छन्, यो देशकै जति कमजोर वर्ग छन्, चाहे त्यो बाहुन क्षेत्री पनि होस्, त्यसमा पनि कमजोरहरू छन्, त्यो कमजोर वर्गको विरोधी यो संविधान हो। त्यो संविधानबाट जन्मेको यो सरकार हो। त्यसैले यो सरकारलाई कमजोर वर्गको मित्र त कहिले भन्नै सक्दैन, त्यसको त शत्रु नै हो। किनभने त्यसको आम्दानी त्यो शासक वर्ग खाइरहेका छन्, त्यसको मिहिनेतको फल त्यो शासकले खाइरहेका छन्, त त्यो कसरी मित्र हुन सक्छ?
अझ ओबिसीको विगतको तपाईँ अध्यक्ष, त्यसपछि तपाईँ बिचमा अलिकति सङ्घीय समाजवादीसँग पनि तपाईँ जोडिनुभयो केही समयको लागि, र अहिले तपाईँ पार्टी एउटा सञ्चालन गर्नुभएछ, कस्तो चल्दैछ पार्टी?
होइन, हाम्रो पार्टी पहिला पनि थियो, अहिले पनि छ। बिचमा हाम्रो प्रयास सङ्घीय समाजवादीसँग एकीकरणको भएको थियो कि हामीहरू एकीकरण जाने चार बुँदे सहमति गरेर तर उहाँहरूलाई लाग्यो कि हामी आफै पार्टीमा अरूको आवश्यकता छैन, हामी आफ्नै लाइनमा चल्यौँ। त उहाँहरू आफ्नो लाइनमा चलाउन थाल्नुभयो, हामी आफ्नै पार्टी आफ्नै लाइनमा चलाउन सक्यौँ। त्यो एकीकरण हुनै सकेन। त्यसैले हाम्रो पार्टी पहिला पनि थियो, अहिले पनि छ, बिचमा सहकारी मात्रै भएको हो।
चुनावको ताका सहकार्य भएको थियो, लोकदल र सङ्घीय समाजवादी फोरम मिलेर चुनाव लडे हो भन्न सकिन्छ।
सहकारी भएको मिलेर त्यो होइन, उहाँकै सँगै लडियो, हाम्रो एकीकरणकै कुरा भएको थियो। हामी छुट्टा छुट्टै पार्टी राख्नुभन्दा एउटै पार्टी बनाउने कुरा भयो, तर त्यो मिल्न सकेन।
अनि के कुरामा मिलेन त्यस्तो?
होइन, जुन सहमति थियो होइन, लेनदेनको पनि थिएन, जुन चार बुँदे सहमति थियो त्यो सहमति नै उहाँले पालना गर्नु भएन।
लेनदेनको कुरामा मिलेन? त्यो त चार बुँदे जनताले जान्न सक्छ,
जान्न सक्छ, सबै भन्दै थियो। हामी उहाँको मेन कुरा के थियो भने हामीहरूलाई जुन आए हाम्रा पार्टीका नेताहरूले त्यो पार्टीमा सम्मानजनक स्थान दिनु पर्यो, केन्द्रदेखि गाउँसम्मको एउटा कुरा त्यो उहाँले दिन चाहनु भएन। दोस्रो कुरा, निर्वाचनमा हाम्रा पार्टीबाट आएका नेताहरूलाई यथास्थित चुनाव लड्ने मौका दिनु भएन उहाँहरूले,
टिकट नपाएको हुनाले दुई।
टिकट पनि पाएन, मौका नदिनुको कारण त्यही दुईवटा मुख्य कुरा यही थियो। अरू कुरा अनि
अनि यो त दुईटै मुद्दा त जनतासँग जोडिएको हो नि,
त जनतामा जाने त बाटो त हुनु पर्यो सबै मिलाएर,
पुरै जनतासँग जोडिएको दुईटा मुद्दा हो। पार्टीमा पद नदिनु जनताले दिने हो कि नेताले नदिने हो?
होइन। पद नदिनु भने कोही मान्छे आउँछ भने त्यसलाई त पार्टीमा समावेश त गर्नु पर्यो नि। जस्तो हाम्रै पार्टीमा कोही कति पार्टी आएछन् भने अरू पार्टीमा राजनीति गरिरहेछन्, त्यसलाई त सम्मानजनक स्थान दिएर अगाडि बढाउने त हाम्रो नैतिक जिम्मेवारीमा आउँछ। किनभने नेतालाई त नेता मानिदिनु पर्यो। अब त्यसलाई जिताउने हराउने काम जनताको हो, त्यो जनताको निर्णयमा छोडिदिनु पर्यो।
अनि त्यहाँ पुरा पार्टी टु पार्टी डिस्कस भएको थियो या व्यक्ति टु व्यक्ति डिस्कस भएको थियो पहिले?
पार्टी त पार्टी भएको थियो त्यहीका लिडरहरूसँग एउटा त्यो भयो। अर्को कुरा तपाईँको हाम्रो पिछडा वर्गको जुन एजेन्डा छन्, कमजोर पिछडा वर्गको कुरालाई अधिकार सम्पन्न बनाउने, त्यो कुरालाई हामी के भनेको थियो, सडकदेखि सदनसम्म यसको लागि उठाउनुपर्छ आवाज र एउटा लाइन लिनुपर्छ। जुन पिछडा वर्गको डिमान्ड छ आफ्नो आरक्षण
उहाँहरू पनि त आफ्नो विधानमा त राख्नु भएछ नि त्यस्तो कुराहरू त, पिछडा वर्गलाई अधिकार दिनुपर्छ भनेर
होइन, त्यो लेख्नको लागि त यो देशको संविधानमा पनि लेखिएको छ कि सबैलाई सामाजिक न्याय दिनेछ, समानताको हक दिनेछन्, आर्थिक अधिकार दिनेछन्, सम्पत्तिको अधिकार दिनेछन्। तर हेर्नुहोस् कतिको सम्पत्ति सरकारले हरण गरिसके। संजोगले सर्वोच्चले तपाईँ एउटा निर्णय गरिदियो होइन भने सडकको नाउँमा, नहरको नाउँमा तपाईँको कतिले घरबार विहीन बनाइसक्यो सरकारले,
गरिबहरूलाई उठीवास गरेछ यो सरकारले।
उठीबास गराइदियो। त संविधानमा लेख्नु एउटा कुरा हो, तर गर्नु अर्कै कुरा हो तपाईँको के। त त्यही अवस्था छ त्यहाँ, त्यसैले हामी जानै सकेनौँ।
अनि यही विविध कारणले फेरि यो लोकदल जागृत भयो भन्न सकिन्छ।
हो, आफ्नै काम आफ्नो काम हामी कोही भनेनौँ, हाम्रो केही विवाद पनि भएन। हामी सिधै भन्यौँ कि अब हामी आफ्नो पार्टीको आफ्नो काम गर्ने हो।
अनि यो लोकदलको मुख्य माग चाहिँ ओबिसीको अधिकारलाई संरक्षण गराउने हो भन्न सक्छौँ हामी।
हो, एउटा त त्यो हो ओबिसीको अधिकारलाई अधिकार सम्पन्न बनाउने ओबिसीको जनतालाई। अर्को कुरा ओबिसी लगायत जति पनि कमजोर वर्ग छन्, दलित, जनजाति, मधेसी लगायत अरू अन्यमा जुन कमजोर वर्गहरू छन्, त्यसलाई कसरी तपाईँ अपलिफ्टमेन्ट गर्ने। यहाँ त के भयो भने अब एउटा कुरा अहिले के चलेछन् चलन चल्तीको भाषामा के भन्यो, बाहुनहरूले देश खायो भनिदिन्छन्। तर ठिक छ, बाहुनले देश त खाएकै हो, तर के सबै बाहुन देशै खाने हुन्? सबै बाहुन तपाईँको त्यही अवस्थाका छन्? त्यो कुराले तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो के भन्छ, हामी सामाजिक लोकतन्त्रको कुरा गर्छौँ। सामाजिक लोकतन्त्रमा के भन्छन् भने कि त्यहाँ कुनै परिवारमा 5 जनाको परिवारमा तपाईँ सबै समान हुन सक्दैन। एउटै परिवारमा डिफ्रेन्ट मनोवृत्तिका हुन्छन्, डिफ्रेन्ट शिक्षा स्तरका हुन्छन्। त्यसलाई समान रूपमा एउटा परिवार हो, एउटै नजरले तपाईँले हेरिदिनु हो भने यदि भोलि त्यो समान परिवारको डिभाइड भयो भने अनि त्यसको अधिकार सम्पन्न कसरी हुन्छन्? त्यसैले उसको क्षमता अनुसार
समतामूलक समाज बनाउनु पर्यो, तपाईँको भनाइ हो। यो समानताको कुरा गरेर सबलाई बराबर दिन्छौँ भनेर टाढा बाठाले बढी अधिकार लिन लागे, त्यही भन्न खोज्नुभयो। अब यो लोकदल स्थापित भएपछि एउटा कुरा देखिएको छ कि तपाईँको नेपालको राजनीतिमा व्यापक परिवर्तनहरू भयो, तर जे परिवर्तन हुनुपर्थ्यो त्यसको ठिक विपरीत भइरहेछ। एकातिर सरकारले भनिरहेछ हामी यसको पक्षमा छौँ, आरक्षणको कुरा हामी गरिरहेछौँ। विगतमा जुन लोकसेवाले आरक्षण सम्बन्धी मुद्दालाई खारिज गरेर आफ्नो तरिकाले एउटा निकालेछ, यो सन्दर्भमा यहाँको पार्टीको र यहाँको सङ्गठन जो ओबिसीको यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले के भन्नुहुन्छ?
होइन, एउटा कुरा हामीलाई के भन्छ भने हामी त सुरुमै भनेका थियौँ कि यो जुन संविधान बन्ने बेला जुन बेला थियो त्यो बेला हामीहरूको 30 दलको आन्दोलन चलिरहेको थियो। म पनि 30 दलमा थिएँ, यही हाम्रो पार्टी थिए अनि अरू पार्टीहरू। त्यो बेला के भयो भने पहिला दुई पटक संविधान सभाको दुईवटा चुनाव 60% समानुपातिक समावेशीमा तपाईँको आरक्षण दिने गरी चुनाव भइसकेको थियो। त्यो कुरा हामी सबैलाई थाहै भएको हो। अनि नयाँ संविधान बन्ने बेलामा त्यसलाई प्रस्ताव आयो हामी कहाँ, प्रचण्डजीले ल्याउनु भएको थियो त्यो प्रस्ताव, उता काङ्ग्रेस एमालेबाट आएको प्रस्ताव अनि प्रचण्डजी मार्फत 30 दलमा आएको थियो कि 40% मात्रै दिने रे। जबकि पहिला के थियो, 40% खुला थियो, 60% समानुपातिक थियो। अनि उनीहरूले 40% मात्रै दिने, ओलीजी मानिराख्नु भएको छैन भनेर उहाँले बैठकमै भन्नुभएको थियो। त त्यसकारण अब के भन्छु भने कि उल्टाइयो उहाँले संविधानको व्यवस्थालाई, समानुपातिक व्यवस्था जुन थियो त्यसलाई उल्टाइदियो सिधै।
अहिले हामी निरन्तर संवादमा रहनेछौँ। एकछिनको हामी व्यावसायिक विश्राममा जाँदैछौँ र यसपछि पुनः हामी फेरि हाम्रो लोकदलको अध्यक्ष कौशल कुमार सिंहसँग हामी कुराकानी गर्ने नै छौँ। हामी कुरा गर्दै थियौँ आरक्षण सन्दर्भमा, जुन आरक्षण विरोधी एउटा आन्दोलन चलिरहेछ, यहाँको दलको राम्रो एउटा सहभागिता पनि छ त्यसमा। यहाँ प्रत्यक्ष रूपले मिडियाहरू मार्फत जनतामा गएर सोसल मिडिया मार्फत तपाईँ दिँदै आउनुभएछ। यो देश दुई भागमा बाँटिएको हो भन्न सकिन्छ, एउटा जसलाई अधिकार चाहिन्छ, एउटा जो अधिकार सम्पन्न छ।
होइन, त्यो त जहाँ पनि समाजमा पनि हुन्छ, अरू अरू देशमा, हाम्रो देशमा पनि यही अवस्था। अधिकार सम्पन्न र अधिकार वञ्चितबाट वञ्चित दुईटा पक्ष त जहाँ पनि हुन्छन्, यहाँ पनि छन्। त्यसमा आरक्षणको सवालमा मैले त्यही भन्दै थिएँ तपाईँलाई, के भयो भने कि उल्टाइयो कि व्यवस्थालाई 40% मात्रै दिने, अनि त्यसपछि पछि गएर तपाईँको अहिले अवस्था हेर्नुहोस्, तपाईँको उल्टा, किनभने तपाईँ दुई दुई पटक सफल परीक्षण भइसकेको देशमा त्यो व्यवस्थाले तपाईँ हटाउनु भयो। यसको अर्थ के हो भने तपाईँ यो देशको समानताको शासन नचाहेको हो भने प्रश्न भयो।
अझ एउटा दोष लाग्ने गर्छ, मधेसी नेताहरू जनतालाई, मधेस आन्दोलनलाई सिँढीको भड्याङ बनाउने, चाहे त्यो आदिवासी जनजातिको आन्दोलन होस्, चाहे महिला आन्दोलन होस्, चाहे दलित आन्दोलन होस्, यो सबैलाई भड्याङको रूपमा प्रयोग गर्ने र फेरि गएर उनीहरू कहाँ त्यो आफ्नो पगडी बुझाउने, आफ्नो साँचो जनताबाट लिएको साँचो त्यहाँ बुझाउने चलन छ मधेसी नेतृत्वमा। कतिको स्वीकार गर्नुहुन्छ?
होइन, यो कुरा मधेसी नेतृत्वमा होइन, यो कमजोर वर्गको बाध्यता हो र त्यसको के भन्छ सत्ता नचलाउने र सत्ता नबुझेका सोच पनि हो। त्यो मधेसी मात्रै होइन, अरू यो देशमा यदि समानुपातिक समावेशी र सङ्घीयताको लागि कोही मरेको छ भने मधेसी मात्रै मरेको छ, अरू कोही पनि मरेको छैन। त्यस मधेस आन्दोलनको बलमा आज आदिवासी जनजातिले पनि अधिकार पाएको छ, दलितले पनि पाएको छ, अरूले पनि पाएको छ। तर मर्न बेलामा मर्ने बलिदानी दिने सौभाग्य भन्नुहोस् या दुःखद भन्नुहोस्, त्यो चाहिँ मधेसीले मात्रै प्राप्त गरेको छ। र जुन मधेसी नेताहरूको कुरा गर्नुभयो तपाईँ, त के छ भने मधेसी नेताहरू तपाईँको कमजोर शासन पद्धतिबाट आएको हो। यहाँका शासकको चकाचौन्ध र षड्यन्त्रबारे त्यति थाहा थिएन, अब बिस्तारै उनीहरूले पनि थाहा पाइसके, पहिला थिएन। त्यसै कारणले उनीहरूलाई समर्पण गर्न चाहँदैन थियो भने बाध्यता थियो, उनले गर्नुपर्ने भइहाल्थ्यो, नचाहेर पनि भइहाल्थ्यो। कहिलेकाहीँ हुन्छ नि, तपाईँ हिँड्दा हिँड्दा नलड्दै पनि लडिहाल्नुहुन्छ, त्यस्तै हुन्थ्यो कि मधेसी नेताहरूलाई नचाहँदा चाहँदै पनि त्यो पगडी बुझाए सरह हुन्थ्यो र त्यो भएकै हो अहिलेसम्म देखिएको अवस्था। तर अब मधेस आन्दोलनमा पनि परिवर्तन भएको छ, मधेसी नेताको सोच र शैलीमा पनि परिवर्तन भएको छ। तर यो देशको अवस्था के रहेको छ भने शासकहरूको नीति नै हो फुटाओ र राज्य गरौँ। जुन भारतमा अङ्ग्रेजहरू आउँदाखेरि त्यो नीति बनाएको थियो डिभाइड एन्ड रुलको, त्यो डिभाइड एन्ड रुल तपाईँको उनीहरू लागिरहेछन्। मधेसमा अहिले पनि फोर्ने तोड्ने र मधेसका लिडरहरूमा अहिले पनि त्यो दूरदृष्टिताका कमजोरी, जुन लङ टर्म सोच हुन्छन्, लङ टर्म राजनीतिको भिजन राखेर यो
दूरदर्शिता छैन उनीहरूमा, मधेसी नेतामा भन्नुहुन्छ।
कमी छ।
यो अर्कोतिर तपाईँको जति पनि मधेसबाट उम्रेका दलहरू थिए, मधेसी नाउँले पसलहरू थापेका, त्यो सबै आफ्नो नाउँ परिवर्तन गरिरहेछ, के कारण होला?
होइन, त्यो तपाईँको नाम परिवर्तन त मधेसीले मात्रै किन, तपाईँ प्रचण्डलाई किन भन्नुहुन्न, ओलीलाई किन भन्नुहुन्न? उनीहरूले आफ्नो नाम के होइन सिद्धान्तै छोडिदियो, जनयुद्धको एजेन्डा छोडिदिए, 6 इन्च काट्ने ओलीको एजेन्डा थियो त्यो एजेन्डा छोडिदिए।
त्यो त मान्न सकिन्छ, उनीहरू सिद्धे, यो देशको शासकहरू हो, उनीहरू सिद्धे, तपाईँहरू त शासक होइन नि।
होइन, हामी नभए पनि मधेसका जुन नेताहरू छन्, जुन आयो उनीहरू त अहिले राजनीतिका स्वाद बल्ल बल्ल चाख्दै कति वर्ष मधेस आन्दोलन कति वर्ष भयो।
अनि यो मधेस आन्दोलन, यो राजनीतिक दलहरू जुन तपाईँहरू बनाउनुहुन्छ त्यो सत्ताको स्वाद चाख्नको लागि मात्रै हो?
होइन, राजनीति त तपाईँको सत्ताकै लागि गरिन्छ, किनभने तपाईँका जुन समुदाय हो, जुन समुदायको नेतृत्व गर्दै हुनुहुन्छ त्यो समुदाय तपाईँको सत्ताबाट वञ्चित हो, शासनबाट वञ्चित हो। तिनीहरूलाई सत्तामा कसरी पुर्याउने, शासक कसरी बनाउने, शासन सत्तामा कसरी साझेदारी, भागीदारी, समानताको हक दिलाउने, त्यसको लागि नै राजनीति गरिन्छ। तपाईँ सत्ता प्राप्त गर्नु भनेको अपराध होइन, त्यसैको लागि उद्देश्य त्यही गरिन्छ। तपाईँको जनता, तपाईँका समाज कसरी, तर यो महसुस किन
अनि चुनावमा गएको बेला तपाईँहरू यो कुरा भन्नुहुन्छ कि हामीलाई सत्ताको लागि भोट देऊ,
होइन, तिमी हामीलाई दियो होइन, तपाईँको नेता जनताका जनप्रतिनिधि हो। लोकतान्त्रिक व्यवस्थामा जनता आफ्नो नेतालाई आफ्नो भोटबाट, आफ्नो मतबाट चुनिएर पठाइन्छ, त्यो जनताको काम गर्नको लागि हो। त्यो सिधा शब्दमा भन्ने हो भने नेता भनेको जनताको नोकर हो। त्यो कुरा नेता मान्नै तयार भएन। यहाँ नोकरी उल्टो भयो, नोकर चाहिँ मालिक भइगयो, मालिक चाहिँ नोकर भयो। लोकतन्त्रमा त जनता हो नि मालिक, लोकतन्त्रका मालिक जनता हो।
राजनीतिमा आएर राज गर्दैछन् भन्ने के भन्नुहुन्छ यो राजनीतिलाई?
तर नेता के भयो कि म मालिक भन्न थाले। यहाँका एउटा सिडिओसँग कुरा गर्न जानुहोस्, एसपीसँग कुरा गर्न जानुहोस्, उसले मालिक भएर कुरा गर्छन्। के हो? जबकि त्यही जनताको करबाट जनताको सेवाको लागि त्यसले नियुक्त गरिएका हुन्छन्, तर त्यो जनतामाथि तपाईँको एकदम पुरै मालिक जस्तो हे के हो कस्तो हो भनेर कुरा गर्छन्। त त्यस्तो शैलीको विकास भएको हुनाले लोकतन्त्र कमजोर हुँदै गइरहेको छ, लोकतन्त्रमाथि प्रहार भइरहेछ यो कारणले गर्दा। त्यसैले यो जति पनि नेता छन्, जति पनि तपाईँको ठुला ब्युरोक्रेट छन्, उनीहरूलाई सबभन्दा पहिला लोकतान्त्रिक चरित्रमा आफूलाई ढाल्नु पर्यो, लोकतान्त्रिक हुनु पर्यो, लोकतन्त्रवादी बन्नु पर्यो, अनि बल्ल तपाईँको देश विकास र राजनीतिक विकास, राजनीतिक अधिकार, समानताको अधिकार, सामाजिक न्यायको कुरा गर्न उनीहरूलाई सुहाउँछ। यो अहिलेसम्म राजनीतिको सोच र शैलीमा परिवर्तनको आवश्यकता छ। त्यो तपाईँलाई सत्ता परिवर्तन गरेर राजनीति परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन, समाज परिवर्तन हुँदैन। तपाईँको अहिले शैली नै राजनीतिको परिवर्तन हुनुपर्छ। किनभने अहिलेको अवस्था के छ, जो भ्रष्टाचार गरेको छ, ठुल्ठुला गाडी चढेर गएको छ, ठुलो ठुलो तपाईँको भोज भतेर गरेको छ, त्यो मात्रै नेता हो। गान्धी जस्तो नेता राजनीति गर्ने मान्छे अहिलेको अवस्थामा राजनीति गर्न सक्छ कि सक्दैन भन्ने सवाल उठिसकेको छ। मार्क्स जस्तो तपाईँको राजनीति
सैद्धान्तिक कुरा गर्नेहरूको समय सिद्धे जस्तो लाग्छ।
गर्न सक्छ कि सक्दैन भनेर प्रश्न छ, सवाल उठिसकेको छ। सक्छ कि सक्दैन त्यो त एक्सपेरिमेन्ट भएपछि हुन्छ, तर सवाल चाहिँ उठेकै हो। किनभने भ्रष्ट र करप्ट मान्छे जुन तपाईँको समाजमा आपराधिक गतिविधिमा सामेल छ, उनीहरू नेता बनिरहेछन्।
अनि जनताले कसरी विश्वास गर्ने? अध्यक्षजीले भनेको कुरामा कि यहाँले त्यो भ्रष्टाचार निर्मूल गर्नुहुन्छ भने विश्वास त दिलाउन सक्नु पर्यो।
होइन, त्यसको होइन, एउटा कुरा म एउटा लेख
कसरी विश्वास गर्ने जनताले? जो जोगी आए कानै चिरेको, सबै भ्रष्टाचारमा लिप्त भइरहेछन्, तपाईँको देशै भ्रष्टाचारतिर गइरहेछ।
होइन, त्यसको कारण हो त के हुन्छ भने कुनै एउटा सिस्टम यस्तो हुन्छ जुन सिस्टममा तपाईँ हिँड्नुभयो भने कहिले पनि त्यो निस्किन सक्नुहुन्न के। त अहिलेको सिस्टम के छ भने भ्रष्टाचारको जरो कहाँ हो, तपाईँ त्यो कुरा खोज्नु पर्यो।
भन्नु पर्यो नि, यहाँहरू नेता भएपछि त भन्न सक्नु पर्यो।
हामी भन्छौँ, हामी त भ्रष्टाचारको जरो भनेको भोट हो के। भोटको व्यापारले भ्रष्टाचार सुरु हुन्छ। किनभने नेतालाई भोट किन्न, भोट पाउन या भोट प्राप्त गर्नको लागि खर्च गर्नुपर्ने हुन्छ। त्यो खर्च गर्दाखेरि त्यहाँ तपाईँको व्यापारिक कारोबार हुन्छ। त्यो व्यापारिक कारोबारलाई तपाईँ नरोकुन्जेल या त्यसमा सुधार नगरुन्जेल अन्य भ्रष्टाचार रोकिने अवस्थै आउँदैन। किनभने कमजोर मान्छे, एउटा इमान्दार मान्छे चुनाव जित्न सक्ने अवस्था अहिलेको अवस्थामा छैन। त्यस कारणले तपाईँ यो भोटको व्यापारलाई कसरी रोक्ने भन्ने कुरा हाम्रो हो मूल कुरामा। हामी पनि अध्ययन गरिरहेछौँ, त्यसको एनालाइसिस गरिरहेछौँ, त्यसमाथि धेरै खोज सोध हामी पनि गरिरहेछौँ केही मान्छेहरू। किनभने यो भोटको राजनीतिले गर्दा नै भ्रष्टाचार हो। संसारको जुनसुकै देशमा अहिले जति पनि भ्रष्ट छन्, करप्ट छन्, काला बजारिया छन्, दुई नम्बरी छन्, उनीहरू अहिले आफ्नो स्थान राजनीतिमा सुरक्षित गर्दैछन्। राजनीतिमा उनीहरू आएर आफ्नो सम्पत्तिको संरक्षण,
माफियाहरू, दीपक मनाङ्गे जस्तो गुन्डाहरू अहिले राजनीतिमा आएर राज गर्दैछन् भन्ने के भन्नुहुन्छ यो राजनीतिलाई?
यो त एउटा सानो व्यक्ति हो तपाईँको, त्यसले खासै केही हुँदैन। त्योभन्दा पनि ठुलो जसको अन्तर्राष्ट्रिय सञ्जाल छन्, जसको अन्तर्राष्ट्रिय रूपमा तपाईँको कारोबार छन्, तिनीहरू राजनीतिमा आएर अहिले तपाईँको आफूलाई सांसद र मन्त्रीको चाहना राखेर अगाडि बढ्दैछन्। त्यस्तो मान्छेहरूलाई तपाईँ कसरी रोक्ने राजनीतिमा? किनभने राजनीति त सेवामूलक काम हो, जनताको विकासको लागि, सेवाको लागि, सुधारको लागि, देश निर्माण र सञ्चालनका लागि राजनीति गरिन्छ। ठिक छ, त्यस्तो व्यक्तिलाई राष्ट्रले हेर्नुपर्छ, राष्ट्रले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, त्यो छ। तर तपाईँ जनता लुटेर, जनता मारेर, राज्य देश बिगारेर, देश बेचेर तपाईँ त्यो काम गर्ने तपाईँले छुट छैन नि राजनीतिमा। अहिले त्यस्तै भइरहेको छ नेपालमा राजनीतिमा। हेर्नुहोस्,
यो एमालेको सरकार दुई तिहाईको, यसलाई हामी देश बेचुवा भन्न मिल्छ?
होइन, त्यो कुरा त अब
विगतमा त दोष लागेको हो नि, टनकपुर सन्धिदेखि लिएर
यही यो कुरा अब उनीहरूले त्यो सबै बेचे, तर के भन्छन् भने यिनीहरू मधेसीलाई दुई नम्बरी नागरिक भने, जबकि यिनीहरू बेच्ने मान्छे यिनीहरू आफै कहाँबाट, एकचोटि मैले भनेको थिएँ 33 दलकै सभाबाट कि त्यो को कहाँबाट आएको बानस, त्यो बनारसको पात्रो पल्टाए हुन्छ। बनारसको पात्रो पल्टाउँदाखेरि सबैको इतिहास निस्किन्छ कि को कताबाट आएको हो। त्यसैले अरूमाथि औँला उठाउन धेरै सजिलो छ, तर तपाईँ आफै के गर्दै हुनुहुन्छ? ठिक छ, अमेरिका अहिले सबभन्दा सम्पन्न देश भन्छन्, तर त्यहाँका सबै त अमेरिकन होइन नि। त्यो अमेरिकन नेसनालिटीप्रति सबैको गौरव छ। त्यस्तै हामी भन्छौँ नेपाली नेसनालिटीप्रति हामी जति यहाँ समुदायमा छ, ठिक छ, सबै कसैलाई खोज्दै गयो भने उनीहरू कोही भन्छन् कोही कहाँबाट कोही कहाँबाट, बरु हाम्रो यो मधेस छन्, मधेसी जसलाई भन्छन् हामी, पहिला त मिथिला थियो, त्यसको सीमा पूर्वमा कोशी, पश्चिममा गण्डक, उत्तरमा हिमालय र दक्षिणमा गङ्गा थियो। हाम्रो त अहिले पनि त्यही भूमिमा हाम्रो पुस्तादेखि पुस्ता हुनसक्छ 10 किलोमिटर यता गयो होला, कोही 20 किलोमिटर यता गयो होला, तर त्यही सीमाभित्र हाम्रो ओहोर दोहोर भइरहेछन्। हामी त्यो सीमा नाघेका छैनौँ, तर यिनीहरू देशै नाघिसकेका छन्, त्यो एसिया पेसिफिकै नाघिसकेका छन्। यिनीहरू आएर अहिले यो देशमा कब्जा गरेर बसेछन्, अनि उनीहरू भागेर आउने अर्को देशबाट, अनि शासक यहाँ बन्ने, अनि भगौराहरूले शासन बनाउने, अनि अरूलाई विदेशी भन्ने। त्यसैले यो ठिक छ, त्यो कुरा आफ्नो खोज्न थाल्यो भने सबैमाथि आरोप प्रत्यारोप, तर अब नेपाली नेसनालिटीमाथि कसरी सबैले गौरव गर्ने, कसरी यो हाम्रो देश हो
आफ्नोपनको अनुभव भएन।
भएन, त्यो कसरी गर्ने? त्यसको लागि त राष्ट्रिय यहाँ राष्ट्रवादको कुरा गर्छन्, त राष्ट्रवाद त जहाँ पनि विवादितै हो नि। भारतमा राष्ट्रवाद कुरा गर्छन्, पाकिस्तान विरोधी राष्ट्रवाद हो। तपाईँको नेपालमा राष्ट्रवाद गर्छ, भारत विरोधी राष्ट्रवाद हो। त तपाईँ यो राष्ट्रवादले तपाईँको देश निर्माण हुन सक्दैन नि। तपाईँ राष्ट्र निर्माणको कुरा गर्ने हो भने राष्ट्रवाद तपाईँको राष्ट्र प्रेममा आधारित हुनु पर्यो। राष्ट्रसँग प्रेम गर्ने मान्छेले मात्रै राष्ट्रवादी हुनु पर्यो। राष्ट्रमा बीजारोपण गर्ने, तपाईँमाथि आरोप लगाएर म राष्ट्रवादी हुन्छु भनेर यो सोच जसले राखेको छ त्यो सोचै गलत हो। त्यो सोच नत्यागेसम्म यो देशको निर्माणै हुन सक्दैन। र राजनीतिलाई सुधारको लागि तपाईँलाई सबभन्दा पहिला यो जुन लोकतन्त्रमा भोटको व्यापारीकरण हो, त्यो व्यापारीकरणलाई कसरी रोक्ने र सुधार गर्ने त्यसमा ध्यान दिनु पर्यो।
अनि अहिले विश्व राजनीति बजारमा राजनीतिक ध्रुवीकरण सुरु भइसकेको छ। हरेक देशमा दुईटा पोलहरू बन्दै गइरहेछ। यो देशमा पनि दुईटा लोकतान्त्रिक पोल र एउटा लेफ्टिस्ट पोल जुन छ खडा हुन गइरहेको छ। त्यो पोलरिटीले गर्दा एकीकरणहरू सुरु भइसकेको छ। यहाँको यो पोलको बारेमा के भनाइ छ, कतातिर?
होइन, यो कुरा म होइन, मैले
हामी कौशल कुमार सिंहलाई यदि सोध्यौँ कि लोकदल कतातिर झुकाव राखेछ
होइन, एउटा कुरा त म तपाईँले सुरुदेखि भन्दै यो जुन संसारको राजनीति दुई पोलको कुरा गर्नुभयो नि, यो सबै तपाईँको भ्रष्टाचारको then हो। भ्रष्टाचारको कारणले दुई पोल बन्दैछन्। किनभने मान्छे तागतमा भएपछि मात्रै भ्रष्टाचार गर्न पाइन्छ। कमजोर मान्छेले कहिले पनि अपराध गरेको तपाईँ हेर्नुहोला, कमजोर मान्छे अपराध गर्यो भने समातिहाल्छन्, तर बलियो मान्छे अपराध गरे पनि त्यसलाई समात्न सक्दैन। त्यसैले यो दुई पोलको निर्माण हुँदैछ भ्रष्टाचार गर्नको लागि। तपाईँको
संस्थागत गर्नको लागि भ्रष्टाचारलाई, यो नीति नै भ्रष्टाचारी सरकारको भन्नुहुन्छ।
हो कानुनै बनाएर भ्रष्टाचार हो, मतलब संसारभरि, यो नेपालको होइन, यो संसारमै यो राजनीति चलिरहेछ। तपाईँ यो करप्सन गर्न, तपाईँको दुई नम्बरी कामलाई संस्थागत गर्न कानुनै बनाएर भ्रष्टाचार, मैले भने नि अघि, तपाईँ जति पनि दुई नम्बरी गर्नेहरू, कालाबजारी गर्नेहरू, भ्रष्टहरू सबै राजनीतिमा ठाउँ बनाएर किन आउँछन्? त कानुन नै बनाऊ आफ्नो पक्षमा। कानुनै बनाइदिएपछि त भोलि अपराधी हुनै सक्दैन। त यो दुई पोल भनेको त्यही हो। लोकतान्त्रिक व्यवस्थामा त तपाईँलाई अब के छ भने यो समानताको शासन, कमजोरलाई राजनीतिमा माथि उठाउने, गरिबलाई अधिकार दिलाउने, कुराको लागि उनीहरू त सङ्गठित हुनु पर्यो। त कमजोरहरू सङ्गठित भएपछि त उनीहरूसँग त पैसा हुँदैन, राजनीति गर्न सत्तामा पुगेको हुँदैन, भ्रष्टाचार गरेको हुँदैन। अनि उनीहरूलाई दबाउनको लागि यो कमजोर वर्ग नउठोस् भनेर, कमजोर वर्गमाथि सधैँ शासन कायम रहोस् भनेर यो दुई पोलको निर्माण अहिले संसारभर भइरहेछ। तपाईँ याद राख्नुहोला, संसारमा अब नयाँ आन्दोलनको जन्म हुँदैछ, जो आन्दोलन तपाईँको कमजोर वर्गको हितमा हुन्छ। कमजोर वर्गलाई राजनीतिक अधिकार कसरी दिलाउने र यो जुन भ्रष्ट करप्ट व्यक्तिहरू छन् राजनीतिमा कब्जा जमाएर राजनीतिलाई भ्रष्टाचारको बजार बनाइदिएर राजनीतिबाट जुन शासन गर्ने कमजोर वर्गमाथि जुन तपाईँको अहिले जुन सिलसिला चलेको छन् त्यसको विरुद्धमा एउटा नयाँ आन्दोलनको सुरुवात हुन्छ र त्यसको लागि धेरै ठाउँमा तपाईँको आवाज उठिरहेछ, काम भइरहेको छ र यो नेपालमा पनि त्यस्तै अवस्था सिर्जना गर्न तपाईँको तयारी गर्यो। किनभने यहाँ सानो सानो दलहरू आएपछि त दुई चारवटा सिट जितेर जान्छ,
यहाँ सबै दलहरू सञ्चालन हुने छिमेकी राष्ट्रहरूबाट हो, जहाँ ठुला ठुला दुईटा छिमेकीहरू छ, उनीहरूको रहमो करम, रहमो गुजार, उनीहरूको आशीर्वादले चल्ने, कोही चाइनाको आशीर्वादले चल्ने, कोही भारतको आशीर्वादले। यहाँको दल कुन राष्ट्रको आशीर्वाद पाएको?
त्यो छैन। त्यो तपाईँले यो भनेको यो कसलाई दिएको छ यो आशीर्वाद? त त्यही त्यो पनि भ्रष्टाचारकै कुरा हो कि भ्रष्टाचारकै लागि यो आशीर्वाद लिने र थाप्ने र दिने कुरा हो। किनभने ठुलो दल आशीर्वाद लिएपछि अब दुईवटा छिमेकी हाम्रा जुन अहिले त चाइना र इन्डिया दुवै छन्, उनीहरूको अगाडि आफै त केही गर्न सक्दैन। त के गर्ने भने अब ठुला मान्छे छैन भने कम्तीमा ठुला मान्छेको सँगै हिँडेपछि त्यो पनि ठुलै हो भनेर भनाउनको लागि तपाईँको यहाँका पार्टीहरू त्यो
त्यहाँको नेताहरूसँग फोटो खिचाउने चलन सुरु छ।
काम गरिरहेको छन् र छिमेकी
अस्ति नै यहाँको मन्त्री गएर ओबामा त्यहाँ ट्रम्पसँग फोटो खिचाएर हाल्नुभएछ सोसल मिडियामा।
हो। तर संजोगले उहाँले आफ्नो देशको इज्जत पनि राख्न सक्नु भएन। नेपाली झन्डा राखेर फोटो खिचाएको भए कम्तीमा त हाम्रो नेपालको इज्जत त रहन्थ्यो। अर्काको झन्डा मुनि गएर त्यो फोटो खिचाएर के काम? नेपाली राष्ट्रवादको कुरा।
यसो हामी अब आफ्नो संवादको अन्त अन्ततिर जान लागेछौँ र एउटा कुरा जान्न एकदमै इच्छुक जनता पनि जान्न चाहन्छ र विशेष गरी मेरो यो प्रश्न हो, तपाईँहरू यो लोकदल अरू दलभन्दा के कुरामा फरक हुने बुँदागत रूपमा भनिदिनुहोस्, 3 बुँदामा मात्रै भनिदिनुहोस्।
पहिलो त तपाईँको हामी पिछडा, कमजोर, गरिबको लागि कुरा अधिकारको लागि लड्ने हाम्रो यो पार्टी हो। दोस्रो, सामाजिक न्याय देशका सबै वर्ग समुदायसँग होस् भन्ने हाम्रो पार्टीको लक्ष्य हो र हामी सामाजिक लोकतान्त्रिक शासन व्यवस्था यो देशमा स्थापित गर्न चाहन्छौँ। यो हाम्रो पार्टीको मूल लक्ष्य हो। हाम्रो 5वटा उद्देश्य छन् पार्टीको, त्यो 5 मध्ये यो मुख्य 3वटा उद्देश्य हजुर।
3वटा। अनि यसरी पार्टीहरू जुन आउँछ आयो, फेरि मर्जरतिर जाने कुराहरू पनि भइरहेको छ, धेरै दलहरू अहिले सङ्गठित एक ठाउँमा हुने, यस्तोमा आवश्यकता लोकदलले महसुस गरेको छैन कि हामी जो जनताको आवाज लिएर आएका छौँ, चाहे त्यो थारू समुदायको आवाज होस्, चाहे त्यो महिलाको आवाज होस्, चाहे मधेसीको आवाज होस्, यस्ता आवाजहरू लिएर आउनेहरूसँग एकता हुने सम्भावना छ कि छैन?
हामी त त्यसका लागि त्यही आवश्यकता महसुस गरेर विगतमा हामी विगतका जुन तत्कालीन फोरमसँग हामीले एकीकरणको प्रयास पनि गरेका थियौँ र त्यो प्रयास सफल भएन, हुन भएन, किनभने हाम्रो सिद्धान्त विचार र शैली कार्यशैली नमिलेर हाम्रो भएन। अहिले पनि अरू अरू दल छन्, कुराकानी हुन्छ।
अहिले पनि त समाजवादी पार्टीसँग सायद चल्दैछ कुराकानी त एकताको।
होइन, हाम्रो चलिरहेको छैन। होइन, हाम्रो चलिरहेको छैन, किनभने समाजवादी पार्टी अब आफ्नै तपाईँको कुन लाइन लिने हो त्यो लाइनमा उनीहरू जान सकिरहेका छैन, त्यो धारै फरक छन्। अब पछि कुरा हुन्छ भने पछि गरौँला, अहिले हाम्रो कुरा भएछन्, अरू अरू दलसँग कुरा भइरहेछन्। तर आवश्यकता हामी एकीकृत शक्तिको हामी पनि महसुस गरेछौँ। हामी मधेस आन्दोलनको अगाडि पनि यो कुरा गरेका थियौँ कि जुन संविधान विरुद्धमा जुन मधेसमा आन्दोलन जाने गए त उहाँहरूको एउटा अलग्गै मोर्चा थियो, वृहत मधेसी मोर्चा।
मधेसी मोर्चा, हाम्रो सङ्घीय मधेसी मोर्चा मैले नै पहल गरेर।
हाम्रो सङ्घीय मधेसी मोर्चा मैले नै पहल गरेर एउटा सङ्घीय मधेसी मोर्चा बनाएका थियौँ। यही कारणले तर हामी भनेको थियौँ एकीकृत आन्दोलन गरौँ सबै मिलेर, तर उहाँहरूले तयार भएन अनि पछि गएर बाध्य भएर हामीहरू पनि मोर्चा बनायौँ। त्यसै कारण अहिले पनि हामी भन्छौँ कमजोर वर्गको अधिकारको लागि र शासन सत्तामा भागीदारी साझेदारीको लागि, समानताको हकको लागि एकजुट हुनैपर्छ र मिलेर आन्दोलनलाई अगाडि बढाउनै पर्छ।
ल, धन्यवाद छ दलको लागि, लोकदलको लागि शुभकामना पनि छ, राम्रो होस्, बढ्दै जाओस् यहाँको दल। र यहाँ हाम्रो स्टुडियोमा आइदिनु हो, त्यसको लागि विशेष हाम्रो मिथिला बहस कार्यक्रमको तर्फबाट म पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र अझै अझै हामी फेरि उपस्थित हुनेछौँ यहाँसँग हामी अर्को जिज्ञासाहरू लिएर अर्को कार्यक्रममा। अब दर्शकवृन्द, अहिले हामी मिथिला नेपाल टेलिभिजनबाट हेर्दै थियौँ मिथिला बहस कार्यक्रम र हाम्रो बिचमा उपस्थित हुनुहुन्थ्यो कौशल कुमार सिंह, लोकदलका अध्यक्ष। र अब फेरि हामी आज यो कार्यक्रमबाट बिदा भए पनि पुनः हामी यही मिथिला बहस कार्यक्रममा अर्को एउटा अतिथि, अर्को एउटा विषयवस्तु र अर्को एउटा सन्दर्भ लिएर राष्ट्रलाई सङ्घीयतामुखी बनाउन उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला एमटिभी र म लगायत मेरा मित्र रिकेशलाई, क्यामेराम्यान र एमसिआरका मित्रहरूलाई अहिले बिदा दिनुहोस्। नमस्कार।